के छ, आराम हुनुहुन्छ?
हजुर।
यतिखेर जीबी राईको विषय निकै चर्चामा आएको छ। यतिखेर जुन रासपाका नेता जुन पुकार बमले एक कार्यक्रममा इन्टरभ्यू दिँदै गर्दाखेरि जीबी राई जीवित भए नेपालमा ल्याइहाल्छ नि बालेन सरकारले भन्नुभयो। के छ, जीबी राई जीवित छन् कि मृत्यु भइसक्यो, के होला?
एउटा कुरो त के हो भने यहाँबाट जीबी राई जसले भगायो उनी मरेछन् भने त्यो भगाउने टिमलाई चाहिँ नि कारवाही गर्नुपर्छ यो सरकारले। अन्यथा जीबी राई कहाँ लुकेर बसेका छन्, जीवित छन्, जीबी राईलाई नेपाल ल्याउनको लागि अहिले बालेन सरकार एकदम कटिबद्ध भएर लाग्नुपर्छ र बालेन सरकारलाई यो चुनौतीको विषय पनि हो र आफै सक्रिय भएर ल्याउनको लागि यो अवसरको विषय पनि हो।
होइन, पुकार बमले भन्न खोजेको के हो कुरो?
यस्तो
जीवित भए आउँछन् भने के मरिसक्यो भन्ने हो?
यस्तो हो।
उनी कुनै सूचना बिना उता बिना केही आधार त भनेनन् होला।
अब त्यो यस्तो पक्कै पनि जीबी राई मरेका छैनन् भन्ने कुरो हामीले बुझ्नुपर्छ। मरेको पुष्टि गर्ने अधिकार हामीसँग छैन। त्यस कारणले जीबी राई सुरक्षित लुकेर बसेका छन्। जीबी राईलाई नेपाल ल्याउनको लागि अहिले सरकारले
होइन, पुकार बमले भने यदि जीबी राई आउनुभयो भनेपछि धेरै नेताहरूको उठीपास लाग्छ रे भन्ने कुरा गर्नुभयो
बस उठीबास लाग्ने कुरो र जीबी राई ल्याएपछि ठिकै छ त।
के राजसभाका नेताकै उठीपास लाग्ने हो कि रविकै उठीपास लाग्ने हो कि?
रविलाई किन तपाईँहरूले चाहिँ दपेट्नुहुन्छ कि रवि दोषी भए त कारवाही गरिदिए भइगयो नि, रविलाई चाहिँ राख्नुपर्छ भन्ने हो र रवि दोषी भए कारवाहीको भागीदार बन्छन्, या त रासपाका कोही पनि नेता कार्यकर्ता भए कारवाहीको भागीदार हुन्छन्, अन्यथा जीबी राई भगाउने पनि कारवाहीको भागीदार हुन्छन्। पहिला त जीबी राईलाई ल्याउनु चाहिँ पर्यो।
के त त्यो हिम्मत आँट गर्ला यो सरकारले?
पक्कै पनि यो सरकार कसैलाई पनि छोड्दैन, दोषीलाई नछोड्नकै लागि यो सरकार हो।
तपाईँले भनेर हुन्छ कसैलाई छोड्दैन, दिनदिनै छोडिरहेछ, समात्दै छोड्दै गरिरहेछ, रमिता देखाइरहेछ, नाटक नौटङ्की देखाइरहेछ।
कहाँ छोडिरहेछ? यस्तो सबैभन्दा पहिला अहिले रासपाले जुन जुन काम गर्नु पर्थ्यो गर्दैछ।
अहिलेसम्मकै नमुना सरकार बन्यो, बालेन सरकार भन्ने कुरा भइरहेछ।
कहाँ हुन्छ? हो, बालेन सरकार चाहिँ नमुना हो। किन भन्दा सरकारमा गएको, सुन्नु, सरकारमा गएको 12 घन्टामा भिभिआइपीहरू पक्रियो, यो चाहिँ नमुना चाहिँ नमुना।
खै त के काम गर्यो? सडक मात्रै देखाइरहेछ, पक्राउ गर्यो, अब छुटे, अब केही दिनमा छुट्दैछ।
छुट्न त जो कोहीलाई पनि पक्रिसकेपछि अदालतले छोड्ने नै हो, थुन्न पठाउने हो भने पनि प्रमाणित गरेर पठाउने हो। सरकारको काम पक्रिने, न्यायालयको काम छोड्ने,
तर बालेन सरकारका माधव सर, बालेन सरकारका गृहमन्त्री सुदन गुरुङ यसरी जुन गुज्रिँदैछन् कि अप्रमाणित तरिकाले चाहिँ जसरी भए पनि पक्राउ गर्नै पर्छ, पक्राउ गरेको नत्र म आफै पक्रिन्छु भन्ने तरिकाले झम्टिने। हेर्नु त, गृहमन्त्री बनेको 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई उठाउने, अब त अदालतले त परमादेश दिइसक्यो,
त्यस्तो होइन। हजुर, कहाँ दियो, के भनेर दियो, त्यो चाहिँ किनकि यो कपोकल्पित तर्क हो के हो?
परमादेश दिइसक्यो त, अब म्याद पनि नथोप्नु, उनीहरूलाई छोडिदिनु भनिसक्यो।
कहाँ छोडिदिनु भनेको छ?
किन भनेन?
त्यो निर्णयमा कहाँनिर छोडिदिनु भनेको छ?
छोड्न आदेश दिइसक्यो त,
कहाँ दिएको छ? पहिला त त्यो निर्णय पढ्नु पर्यो कि, अनि अदालतको विषयमा त्यस्तो तर्क गर्नुहुन्न, त्यो त कपोकल्पित भएन।
म्याद नथप्नुहोस् भन्ने थियो। अब छुट्ने भएन नि त उनीहरू, के हुन्छ त अब?
कहाँ छुट्छन् भोलि?
के 2 दिनभित्र चाहिँ सरकारले चाहिँ मुद्दा दर्ता गर्न सक्छ त?
एकछिन सुन्नुहोस्, तपाईँले अहिले उठाउनु भएको कुरा सक्छ के छ?
अब 12-13 दिनसम्म चाहिँ अनुसन्धान खोइ त के ले
अरू सबै कार्की आयोगले दिएको प्रतिवेदन छ, त्यसलाई कार्यान्वयन गर्न लाने कुरो छ। सरकारी वकिलले भोलि बिहान फाइल पेसेर भोलि बेलुका चाहिँ ढलौटीमा छोडिदिन पनि सक्छ, पूर्वपक्ष पठाउन नि सक्छ। कुन ठुलो कुरो हो?
2 दिनभित्रमा सरकारले चाहिँ
भोलि बेलुका भने 24 घन्टाभित्रमा भइसक्छ। प्रक्रिया भएको, प्रक्रिया तयार भएको फाइल पठाउन सक्दैन
मुद्दा दर्ता गरिसक्छ? होइन, लड्डु बाँडिरहेछन् केपी ओली छुट्ने भयो भनेर, लेखक छुट्ने भयो भनेर यहाँ त
हुन्छ त। यस्तो हो, तपाईँले नि मुख मिठो पारेर आउनुभयो क्या हो? आज किन अलि अलि छिटो छिटो बोलिरहनु भएको छ?
होइन, छुट्ने भइसक्यो अरे।
होइन, पक्कै पनि के हो भने अदालती प्रक्रियामा गएका कुराहरूलाई हामीले तर्क गर्नु चाहिँ हुन्छ, कपोकल्पित तर्क गर्नु हुँदैन एउटा। र अर्को कुरो के भने अदालतलाई नै प्रभाव पर्ने गरी, अदालतलाई नै मानहानि हुने गरी पनि तर्क गर्नु हुँदैन। अदालतले भनेको के हो भने अब फेरि म्याद चाहिँ नथप्नु भनेको हो कि अरू केही भनेको छैन।
अब म्याद नथोपे त घर पठाउनु पर्यो त, कहाँ राख्ने?
कसरी पठाउने? सरकारले फेरि फाइल पेस्ने बित्तिकै न्यायाधीशले चाहिँ पूर्वपक्ष, सुन्नुहोस् न, म्याद नथप भन्दा एकैचोटि पूर्वपक्षमा हालिदेऊ भन्न सक्दैन, एकैचोटि पूर्वपक्ष जान सक्दैन।
समय त दिइहाल्छ, 2 दिनभित्र चाहिँ जुन मुद्दा दर्ता गरिसक्ने भनेको छ।
अरू तोक्न बाँकी छ, पूर्वपक्ष भरे भोलि बेलुका ल सकियो, अनि के हुन्छ?
त्यसो अहिले जसरी मुख मिठाइरहेका छन्, लड्डु बाँडिरहेका छन्,
जसरी मुख मिठ्याएको छ मिठ्याएको मिठ्याइ पनि हुनसक्छ कि। त्यस कारणले अदालतको विषयमा हामीले धेरै बहस गर्नु, धेरै टिक्का टिप्पणी गर्नु भनेको चाहिँ हामीले गैर जिम्मेवारपन व्यक्त गरे जस्तो लाग्छ।
तर केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ भित्र थन्क्याउँदै गर्दा यता सिडिओ अनि यता आइजिबीलाई अनि छोड्दै गर्दाखेरि त यो मुद्दा नै चाहिँ कमजोर भइसक्यो भन्ने कुरा आइसक्यो त।
हजुर, एउटा सबैभन्दा पहिला अहिले भइरहेको अवस्था र हुनुपर्ने अवस्थालाई हामीले के कुरा बुझ्नुपर्छ भने नि, यो सरकार बनेका दिनदेखि यदि भिआइपी भन्नेलाई पनि छोडेन, यदि बिचौलिया भन्नेलाई पनि छोडेन, व्यापारीमा भएको विकृति विसङ्गति र भ्रष्टाचारी भन्नेलाई पनि छोडेन, र बिचौलिया र जो छ नि व्यापारी माफिया, यिनीहरूको दबदबामा बसेको सरकारको प्रतिनिधित्व गर्ने पात्रहरू एकपछि अर्को जाने क्रम रोकिएको छैन, रोकिँदैन र गइरहन्छ।
छोडेन।
जहाँसम्म तपाईँले उठाउनु भएको कुरा र तपाईँले भन्दै गर्नुभएका कुरामा हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्नुपर्ने कुरा के हो भने, साँच्चै नै नागरिकलाई न्याय दिन बनेको सरकारले नागरिककै मुद्दा जुन जोडिएको छ नि, यो त जेनजी पुस्तासँग जोडिएको मुद्दा हो, यो जेनजी हत्यासँग जोडिएको मुद्दा हो, जेनजी पुस्तालाई मारिएको विषयमा जोडिएको मुद्दा हो।
होइन, तपाईँले भन्नुभएको थियो जेनजी पुस्ताको हत्याको आरोपमा केपी शर्मा ओली, रमेश लेखक जेल चलान हुन्छन्, जेलको बास हुन्छ
एउटा के को विषयमा हो त यो मुद्दा? यो के को विषयको मुद्दा हो?
जन सम्बन्धी मुद्दा।
हो। अनि त्यसलाई चाहिँ हामीले टिका टिप्पणी गर्दाखेरि कपोकल्पित तर्क गर्ने हो, अनि फलानालाई स्याप्प समायो च्याप्प छोडिदियो भनेर तर्क गर्ने हो। अदालतको काम प्रक्रियागत छोड्ने, सिडिओ कार्यालयको काम ढलौटीमा छोड्ने र सरकारको काम पक्रेर लगेर बुझाउने हो के रह्यो। को पूर्वपक्ष जान्छ, को भोलि बिहान ढलौटीमा छुट्छ, को हाजिर जमानीमा छुट्छ, को तारिकमा छुट्छ, त्यो हाम्रो विषय होइन। पक्कै पनि दोषी भए कारवाही हुनुपर्छ, निर्दोष भए त छोड्ने नै हो नि, जो भए पनि छोड्ने हो। रह्यो अब यो विषयमा भन्दा पनि हामीले अहिले गर्नुपर्ने कुरा, अहिले हामीले लगाउनु पर्ने रफ्तार कहाँ हो भने, जसले बिचौलियाको धन्दा गरेर मोटाएका छन्, जसले देशलाई कङ्गाल बनाएर मोटाएका छन्, जसले चाहिँ देशको अर्थतन्त्र डामाडोल पारेर चाहिँ लुटी खाने भाँडो बनाएका छन्, त्यसलाई कानुनी दायरामा ल्याउनको लागि, त्यसलाई कठघरामा पुर्याउनको लागि अझ रफ्तार बढाउनुपर्छ।
हेर्नु न, पक्राउ गर्दाखेरि पुरै तामझामका साथ हल्ला गर्दै चाहिँ पक्राउ हुन्छन्, पक्राउ पर्छन्, तर छुट्ने बेला चुपचाप गुपचुप छुटिरहेका छन्।
जान्ने त्यसै।
शङ्कर अग्रवाल त्यसरी नै छुटे, अन्य व्यक्तिहरू त्यसरी नै छुटिरहेका छन्।
सुन्नुहोस् न, अहिले हिजो 36 वर्षदेखि शङ्कर अग्रवाल जस्ता नवधनाढ्यहरू र जो सरकारको रवैयामा रमाउनेहरूलाई पक्डिने आँट कसैले गरेको थियो? रवि लामिछानेले जतिखेर बाँसबारी काण्डकालाई पक्डिँदाखेरि बिचौलियाहरूको कत्रो भाग दौड भएको थियो।
अहिले पनि त्यस्तै अवस्था छ, भागाभाग भएको छ।
बस के हो भने रवि लामिछानेले सुरु गरेको रफ्तार रवि लामिछानेका पार्टीका सांसद जब मन्त्री बने गृहमन्त्री, पक्कै पनि ती अरूको भागाभाग सुरु भयो।
तर सुदन गुरुङ आफै विवादास्पद तरिकाले आए, जुन अब उनीलाई आरोप लागिरहेको थियो यिनी त टिओबीको चाहिँ नायक हुन् भन्ने कुरा गरिरहेको थियो, अन्य बारबारा फाउन्डेसनको विदेशीको इसारामा नाच्ने भनिरहेको थियो, तर यिनी त भूमाफिया रहेछन्, जग्गा नै खाइदिएछन्। पोखराको हेर्नु त 20 रोपनी जग्गा त कप्लकै पारेछन्,
कस्तो सुन्नुहोस् न, पोखराको 20 रोपनी जग्गाको विषय र 20 रोपनी जग्गाको बारेमा चाहिँ के हो कुरा भने, एउटा सुदन गुरुङ नागरिक हुन्,
कप्लकै पारेछन् है।
यही देशका नागरिक हुन्, तपाईँको जति नै उनीसँग पनि अधिकार छ। अर्को दोस्रो कुरो चाहिँ व्यापार गर्दै गर्दाखेरि कसैको जग्गा भाडामा लिनु अन्याय हो?
होइन
यो जग्गा उनको हो?
होइन, हेर्नु न, अहिले त गृहमन्त्री जस्तो व्यक्तिले हामी ठगियौँ, म ठगिएँ भन्छ होइन, लाज कहाँ गयो भन्ने कुरा हो।
होइन, कसैको जग्गा भाडामा लिएको बस। बिचौलियाहरूको कस्तो दबदबा रहेछ बुझ्नुहोस् त। अब बिचौलियाहरूको कस्तो दबदबा रहेछ बुझ्नुहोस् त। अन्यथा पोखराको जो 35 मिटर कायम गर्ने विषयमा आएको कुरा होइन यो। त्यो जग्गा पोखरा फेवातालको जग्गामा चाहिँ बिचौलियाहरूले मोज मस्ती गरेर चाहिँ कब्जा गरेर बसेको रहेछ होइन। जसको पूर्जा छ उसले पूर्जा कहिले छोड्नु पर्थ्यो होला, उसले त्यो पूर्जा थियो कि थिएन, त्यो जग्गा लिनुहुन्थ्यो कि हुँदैन थियो, बास।
होइन, पूर्जा नै थिएन, त्यो सरकार जग्गा थियो अरे, अर्काले पनि लिजमा लिएर उसलाई दियो अरे।
अनि हो के गरोस् त बिचरा। तपाईँले म भोलि पर्सि डकुमेन्ट दिउँला, आज कागज गर भने ठाडो कागज गरिदियो होला, गरिदियो। त्यसमा सुदन गुरुङै थिए, उनका पार्टनर थिए, त्यहाँ गएर फसियो, स्वीकारे त। अब त्यहाँ जग्गै कपलक्क खाइदियो भनेर आरोप प्रत्यारोप लगाउनु भन्दा पनि मलाई कसरी खान खोज्या भने भाडामा लिएको जग्गा, सुन्नुहोस् न, भाडामा लिएको जग्गा, सुन, भाडामा लिएको जग्गा, भाडामा लिएको जग्गा भाडावालले लगिहाल्थ्यो नि पैसा त, भाडा उठाउन आउँदैन, भाडा तिरेर बस्न पाइहालिन्छ नि।
खाना त खोज्या रहेछ नि त। गृहमन्त्री भने काण्ड निस्क्यो, बाहिर निस्क्यो। गृहमन्त्री नबने भए त खाइरहन्थ्यो होला नि, चबाइरहन्थ्यो होला।
तर बिचौलियाहरूले त्यो दबदबा चाहिँ छोडेका रहेनछन् कि। जस्तो यहाँ एउटा वडा अध्यक्षले खानुहुन्छ 5वटा सटरको भनेको थिएन काठमाडौँमा, त्यस्तै।
अब यतिखेर जुन बालेन सरकारले वडा सदस्यहरू पनि हटाउने निर्णय गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, एउटा वडा सदस्य राख्नु र सुन्नुहोस् न, वडा अध्यक्ष ले सबै काम गर्ने भएपछि काम कर्तव्य र अधिकार वडा अध्यक्षको र सचिवको मात्र छ।
के यो स्वागतयोग्य काम हो? सदस्यहरू हटाउँदा हुन्छ, काम छैन फेरि।
सदस्यहरू मात्र पानी सदस्य के मिलीभगतमा निर्णय गर्नलाई र ताली पड्काएर चाहिँ स्वागत गर्नलाई मात्रै हो। ऐपछि किन चाहियो? त्यस कारणले जुन विधिको शासन र कानुनी राजलाई पालना गर्ने हो भने बीचबीचमा हुने बिचौलियाहरू चाहिँदैन।
जुन सुदन गुरुङ हजुर
यी उप आउँछ नि, उप पनि किन चाहिएको छ?
चाहिएन होइन,
किन चाहियो? गाउँपालिका अध्यक्ष बाँकी सदस्य बनाइदिए के हुन्छ? अझ त्यहाँ सदस्य मात्रै हटाउने कुरो भएछ, उप हटाउने कुरै भएको छैन, उप पनि हटाइदिए हुन्छ।
दिए हुन्छ होइन।
एउटा वरिष्ठ अथवा चाहिँ एउटा चित्त बुझ्दो वडा अध्यक्षलाई चाहिँ नि काम दिए भइहाल्छ नि, आखिर कार्यवाहकै हुने हो। सुनिता अहिले मेयरले छोडेर उपमेयर कार्यवाहक भएको होइन, कार्यवाहकै दिन त वडा अध्यक्षलाई दिए भए भइहाल्थ्यो। त्यस कारणले उप पनि हटाउनुपर्छ।
उप पनि हटाउनुपर्छ होइन। अब जुन
यो उप भनेको फजुल खर्च हो, कि त्यो मर्नै पर्यो कि त्यसले छोड्नै पर्यो, नत्र बाँकी त खुवाएको खुवाइ किन खुवाउनु?
हजुर,
नचाहिने कोटाभित्रको सदस्य पनि हो, उप पनि हो।
अब सुदन गुरुङले फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ कि 35-36 वर्षदेखि प्रहरीको सुरक्षा निकायसँग चाहिँ हतकडी लगाएको रहेछ भन्नुहुन्छ।
हजुर,
के अब सुदन गुरुङले त्यो हतकडी खोलिदिएका हुन् त?
जुन प्रहरी प्रशासनमाथि या त सुरक्षा दस्तालाई समेटेर कुरा गर्ने हो भने पक्कै पनि बिचौलियाको रजगज भएका कारणले प्रहरी खुलिएर काम गर्न पाउँदैनथे र खुलिएर काम गर्ने अवसर थिएन।
थिएन।
त्यसको अन्त्य अहिले जो सुदन गुरुङले खुलिएर काम गर भनेर निर्देशन दिएपछि हतकडी खुलेकै सर मान्नुपर्छ र खोलिदिएकै कुरा मान्नुपर्छ। पक्कै पनि यहाँनिर दबदबामा पारेर, दबाब र प्रभावमा पारेर आफ्नो काम गरिदिनु, अरूको काम नगरिदिनु भन्ने भयो भने के हुन्छ? फेरि पनि हतकडी लाग्छ नि त। त्यस कारणले विधिको शासन, कानुनी राज र कानुनी राजको पालना गर्नको लागि साँच्चै नै सुदन गुरुङले प्रहरीलाई निस्वार्थ निष्पक्ष भएर काम गर्नलाई अधिकार दिनु भनेको हतकडी खोलिदिनु सर हो।
त्यो मुद्दा उहाँलाई म्याद थपेर अनुसन्धान सुरु गर्छ। अहिलेसम्म त आज स्याटरडे, आज पक्राउ मात्रै गरेको छ।
अँ,
वास्तवमा यो अब हुन त उनी अन्डर एज होइन, पल्सार 2 नै घटना त भएको होइन भनेर पनि कतिपयले हेरेका छन्।
एकदम हो, हो,
अब यहाँ हुन त सागरलाई माया गर्नेहरूले बिचरा उनकी छोरी छिन्, अङ्गालोभरिको श्रीमती छिन्, कति खुसी थिए, उनीहरूको खुसीमा हाय कसले आँखा लगायो भनेका छन्।
हो, हो।
उता गरिबा लगायतका नायिकाहरूले एक वर्षसम्म उनी पीडा र दुःखमा गुज्रिएकी थिइन्, बल्ल उनी शक्ति हासिल गरेर लड्न आएकी छिन् भनेर उनलाई ढाडस दिएको छ।
ए हजुर, अँ।
अझ एलिना चौहानले त बलात्कार गर्ने, याद गर्नुहोस् है, बलात्कारी आरोप लाग्नेले चाहिँ मैले बलात्कार गरेको होइन भन्ने प्रुफ दिनुपर्छ, बलात्कृत भएकोले होइन भनेर चर्को फेमिनिस्ट अर्थात् नारीवादी कुरा गरेकी छिन्।
अँ, त्यही त हो।
यसमा दुइटै कुरा हुन्छ, एक हातले ताली बज्दैन बहिनी, यसमा बलात्कृत भएको भनिनेले पनि दाबीसहित प्रमाण पेश गर्नुपर्छ, तथ्यहरू पेश गर्नुपर्छ।
अँ, त्यही त हो। अँ। ए साँच्ची दाइ, अब एक वर्ष अगाडि भएको घटनामा अब दाबी प्रमाण कसरी पेस गर्ला, के के आधारहरू होला, प्रमाणहरू भेटिएला त?
हो होइन, अब मेसेन्जरमा च्याट भएको होला, च्याट गरेको होला, होइन, कुराकानी गरेको होला, केही फोटो भिडियो अडियो भिडियो चस्मादित गवाह केही होला। अब हेर्दै जाउँ न, उनको वारिसे बनेर कसले मुद्दा अभियोजन गर्छ, कसले के गर्छ। हुन त यो सरकारवादी फौजदारी केस हो, त्यसैले मलाई जहाँसम्म लाग्छ यदि दुईटा कुरा हो, बलेमाथि प्रतिशोध पूर्वाग्रह भएको हो भने उनी फेरि सफाइ लिएर होइन पहिलाको भन्दा अझ थप तगडा बनेर कलाकारितामा फर्किनेछन्।
अनि यति बेला त परिवार नै गएर तपाईँको जाहेरी दिएको होला। एकदम हो।
होइन, यदि बलेमाथि अत्याचार ज्यादती, याद गर्नुहोस् है, बलेमाथि अत्याचार ज्यादती भए, बलेले अत्याचार ज्यादती गरेकै हो भने, बलेको प्रमाणसहित त्यो पुष्टि हुन्छ भने सागर छेत्री, लम्साल छेत्री बले कुनै संविधानभन्दा माथि छैनन्।
प्रमाणित भयो भने
उनको कलाकारिताको करियर त ध्वस्त हुन्छ नै, मान्छेको रूपमा समेत उनी मुख देखाउन लायक हुने छैनन्, किनभने कलाकार भनेको त राष्ट्रको गहना।
एकदम हो,
अब सबै चेलीबेटीलाई आफ्नो दिदीबहिनी सम्झिनु पर्ने, अझ उनी त भतिजी उमेरको, ल हेर्नु त, तिनै कलाकार हो, तिनै आफ्नो साथी कलाकारको छोरी जसलाई त्यत्रो इज्जत गर्नुपर्छ, यो के गरेको भनेर मान्छेले भनिरहेका छन्।
एकदम हो। छोरी छोरी मान्नुपर्ने अथवा दाई अनि
अब अलिकति यिनी बालेन शाह र रासपाको समर्थक रहेछन्, त्यसकारण यिनलाई फेरि त्यसरी पनि ढाकछोप गरिएको छ।
एकदम हो।
अब भन्नेहरूले त अनेक बेनिफिट अफ डाउट दिएका छन्, होइन अब यो झारा टारेको हो, बलेलाई चोख्याउन खोजेको हो, सुनपानी छर्किने हो भन्छन्। अब मुद्दा कमजोर बनाउने या मुद्दै नलगाउने प्रपञ्च हुनसक्छ भन्छन्, तर I don't believe, किनभने नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमा विश्वास गर्छ।
त्यही त। यति बेला तपाईँको
दुधको दुध पानीको पानी छुट्याउने गरी अपराध र केही कसुरहरू छ भने त्यसमा उसले एक्सक्युज गर्दैन, उसले प्रमाणसहित अदालतमा जान्छ।
बालेन शाहले तपाईँको चाहिँ सेल्फी खिचेको, आफैले सागर लाम्साललाई ब्याकग्राउन्डमा राखेर सेल्फी खिचेको भिडियोहरू यतिखेर तपाईँको चाहिँ अब फोटोहरू सार्वजनिक भइरहेको छ। यसले कतै प्रधानमन्त्रीसँग हामी निकट छौँ भन्ने खालको प्रमाणहरू पेश गर्न खोजेको हो र?
अब जेसुकै हुनसक्छ, तर अब अहिले त्यसलाई त्यसरी जोड्नु हुँदैन, हामी आग्रही पूर्वाग्रही हुनु हुँदैन, किनभने अब बालेन शाह स्वाभाविक रूपमा कलाकार हुन्, ऱ्यापर हुन्। उनको कलाकारहरूसँग जस्तो अर्जुन पाण्डे बलेहरूसँग उनको मित्रता छ, महफिल जम्छ, दोस्तहरूको यारको टिम छ।
एकदम हो।
त्यसो त बालेन शाहले सल्लाहकारको टिम बनाएका हुन् कि यारी दोस्तीहरूको टिम बनाएको भन्ने पनि डिबेटमा डाउट छ।
स्टाटसलाई हामीले मध्यनजर गर्दा नि पुण्य दाई भने एक वर्षसम्म परिवारलाई कुनै पनि जानकारी थिएन र?
यद्यपि हर्क साम्पाङ त्यही त, अब यो अचम्म छ होइन, अलिकति मिस्टेरियस छ।
किन अलि रहस्यमय देखियो नि त होइन र भने।
अब हेरौँ के हुन्छ, अब यसमा यसै भन्न सकिँदैन के हो भन्ने कुरा होइन। अब
अब एक हिसाबले हामीले भनौँ न हाइपोथेटिकल भन्दा पनि तपाईँको रियालिटी बेसमा कुराकानी गर्दा उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, त्यो घटनापछि झनै अझ गाह्रो भएको होला, सम्हाल्न गाह्रो भएको होला। यति बेला तपाईँको एक वर्ष हुँदाखेरि अलिकति उहाँ चाहिँ बलियो भएको नाताले अब चाहिँ म लड्न सक्छु भन्ने हिसाबले आवाज उठाउनु पनि ठिकै हो। तर हिजोको दिनमा यत्रो लामो समय हुँदा चाहिँ किन उठाएन भन्ने खालको प्रश्नहरू पनि शङ्काको दायरामा धेरै आएको देखियो नि त।
होइन, त्यो स्वाभाविक रूपमा प्रश्नको तुफान अब उठेको छ समाजमा, अब यसको जवाफ पनि आउला। अब तपाईँको एउटा समय सीमाभित्र यो कुरा किन उठाइएन भन्ने पनि होला। अब मन मिल्दासम्म चमत्कार, मन नमिले बलात्कार भनेर यसरी वाहियात रूपमा आरोपित गरेको पनि देखियो होइन।
त्यही त हो। धेरैले त अब मुभीमा इन्डस्ट्रीमा डेब्यू गर्नको लागि यो किसिमको रोइलो ल्यायो भन्ने कुराहरू पनि आए,
अब आफ्नो इज्जत प्रतिष्ठालाई नै दाउमा राखेर इन्डस्ट्रिजमा डेब्यू गर्ने कुरा त नहोला। फेरि उनी आफै पनि कलाकार, चाइल्ड आर्टिस्ट हुँदै अहिलेसम्म आएको, सङ्घर्ष गरेको।
ठुलो कुरो त भएन। त्यही त हो,
वास्तवमा भन्ने हो भने म ती नानुलाई भन्न चाहन्छु, नानु सङ्गम, तिमीले हरेस पनि नखानु, चरेस पनि नखानु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। तिमीले ठुलो हिम्मत जुटाएकी छौ, चान्चुने कुरो होइन, आफ्नो प्रतिष्ठालाई दाउमा राखेकी छौ।
एकदम हो,
तिमी अविवाहित मान्छे, भोलि तिम्रो सिङ्गो जिन्दगीको सवाल छ। त्यस कारणले गर्दाखेरि उनको बुवाले त यो विषयमा बोलेका छैनन्, त्यसकारण उनको बुवाको नाम सार्वजनिक नगरौँ होइन।
एकदम हो।
अब प्राङ्गणमा आयो भने कुराकानी गरौँला। खैर,
चिरपरिचित मान्छे हुनुहुन्छ, सायद आउनुहुन्छ होला उहाँ।
यो घटनाको विषयमा हर्क साम्पाङले पनि कतै मुख खोलेको जस्तो मलाई लाग्यो, कुनै भिडियोमा बोले जस्तो लाग्यो।
एकदम आएको छ, हो,
र यो अन्याय अत्याचार यदि भएको हो भने निष्पक्ष न्याय सम्पादन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। मलाई त के लाग्यो भने यो जेम्स बोन्डको मुभी जस्तै अथवा आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तै रहस्यमय सस्पेन्स थ्रिलर या लाग्यो के। अब दुई कित्ता भएको छ कलाकारहरूको पनि। वास्तवमा भन्ने हो भने यो एउटा गम्भीर कुरा हो र यो विषयमा मसिनो छ।
एकदम हो,
अब राज्यले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, अब सबै प्रमाण जुटाउला, कुन अपार्टमेन्टमा, कुन होटलमा कहाँ उनीहरूको सम्बन्ध हो, उनीहरूको बिचमा कस्तो सम्बन्ध थियो, त्यो जबरजस्ती गरिएको बलात्कार हो या अब के हो, हो कि होइन भन्ने कुरोको अब ठोस प्रमाणसहित अनुसन्धान गऱ्यो भने राम्रो हुन्छ।
जिम्मा लिइसकेको छ, हो,
अब बले भनेको, सागर लम्साल भनेको प्रधानमन्त्रीको साथी ठुलो बडो भनेर फितलो अनुसन्धान गर्ने, अनि त्यसपछि सुनपानी छर्किने, अनि पीडित भन्नेले पनि प्रमाण दिन नसक्ने अवस्थामा उनी छुट्न सक्ने, यो सुनपानी छर्किन सक्ने भन्ने कुरा पनि गरेका छन्। अब कतिले चाहिँ के आशंका गरेका छन् भने यिनीहरूको कुनै अन्तरङ्ग सम्बन्ध हुँदो हो, अहिले आएर झगडा भयो भन्ने पनि कुरा गरेका छन्।
त्यही त
अब मलाई थाहा छैन, I don't know, मलाई थाहा छैन, यो कोही पनि बर्बाद हुनु हुँदैन।
हो नि,
दुईवटा फ्यामिली नै दाउमा परेको छ। त्यस कारणले गर्दाखेरि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने पुण्य गौतमले कसैको पक्ष पनि लिँदैन र कसैलाई अन्याय पनि गर्दैन।
एकदम हो।
जे हो त्यो तथ्य तर्क मैले राख्छु।
पुण्य दाइ, जस्तो यतिखेर तपाईँले चाहिँ अब यो सामाजिक विषयमा हामीले कुराकानी गरिराख्दा नि, जस्तो हर्क साम्पाङलाई जुन हिसाबले
अब अर्को कुरो है, तपाईँले यो विषय उठाउनु होला, तुलसा कलेक्सन भनेर जसको बारेमा हामीले चर्चा गरेका थियौँ, आज उनले नेपाल आएर सरेन्डर गर्ने छाँटकाट ल्याएकी छिन्।
ए हजुर
नेपाली काङ्ग्रेसको एक महिला नेत्रीको खातामा पनि उनको 10 लाख पैसा ट्रान्सफर भएको देखियो।
देखियो हो।
त्यसो त तपाईँको यो तुलसा कलेक्सन भन्नेले विभिन्न नखरा गरेको भन्ने कुरा आएको थियो। अब अहिले भने उनले लोकपथ लगायतका विभिन्न मिडियामा त्यो स्वीकार गरेकी पनि छन् र हनी ट्यापको विषयमा उनको सम्पत्ति पनि 17-18 करोड 19 करोड भएको र त्यसको शुद्धिकरण भएको भन्ने कुरा आएको छ।
ए हजुर
विशाल बङ्गला बनेको छ र मोरङ अटोमोबाइल्सका शङ्कर चिमोरियामाथि उनले ज्यादती गरेको, शङ्कर र उनको रिलेसन भएको भन्ने कुरा आएको छ। अब के के हो यो विषयमा पनि, हनी ट्यापको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिएला भन्ने हामी आशा भरोसा विश्वास गर्छौँ।
एकदम हो। 4 जनाको नाममा मुद्दा पनि दायर भएको देखियो होइन।
मुद्दा पनि दायर भएको देखिए। एनिवे, तपाईँको विषयवस्तु
पुण्य दाइ, जस्तो मैले जोड्न खोजेको कुरा, हर्क साम्पाङलाई ज्यान मार्ने धम्की दिने 2 जना विरुद्ध उहाँले उजुरी दिनुभएको छ यति बेला। एकजना चाहिँ सुनिता खड्का भइहाल्यो, एकजना तपाईँको राणा नाम गरेको चाहिँ आइडीबाट सञ्चालित, उहाँलाई पनि उजुरी गर्दा पक्रेको देखिएन। तर नेकपा एमाले जेनजीका एकजना बहिनी अमिषा पराजुलीलाई जुन हिसाबले तपाईँको साइबर ब्युरोमा उजुरी हालेको थियो, रौताटबाट एकजना पक्राउ गरियो। भनेपछि अलिकति यो चाहिँ हर्क साम्पाङको विषयमा अलिकति सिरियस नभएको हो र?
नभएको हुनसक्छ। हुन त कहाँ के एउटा छ्यास कमेन्ट लेखेकी थिइन् रे हाम्रो भगवती खड्का बहिनी रेसलर, उनलाई नै कराब ज्याप बनाइदिएछ।
एकदम हो,
हेर्नुहोस् है, अब संवेदनशील बन्नुपर्ने अवस्था त आयो।
देखियो।
अब जहाँसम्म अमिषामाथि चाहिँ ज्यादती नै भएको थियो, अन्याय नै भएको थियो, अब त्यो विषयमा साइबर ब्युरोले अनुसन्धान गर्छ, गरोस्।
एकदम हो।
अब हर्क साम्पाङको हकमा उहाँले उजुरी दिएको 3-4 दिन बितिसक्यो।
हजुर हो, त्यही त भन्दैछु।
के हेरेर बसेको छ राज्य प्रशासन? कसको निर्देशनमा? नेपाल प्रहरी त काबिल छ, स्वच्छ छ, इमान्दार छ, उसले आफ्नो काम गर्छ। नेपाल प्रहरीले कसैको दबाब र प्रभावमा काम गर्नु हुँदैन। साइबर ब्युरो एक्टिभ हुनुपर्छ। माननीय सांसदमाथि घर जलाइदिन्छु, हत्या गर्छु आदि इत्यादि भन्ने, मारिदिन्छु भन्ने आरोप लगाउने, के अरे धम्की दिने एकजना युवती र अर्का व्यक्तिलाई किटान गरेर उहाँले जाहेरी दिएको छ।
एकदम हो। हजुर हो,
तर आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि खोजेर कारवाही गर्नुपर्छ। एउटा ड्राइभर रेशम भन्ने थिए एकजना, के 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 अन्टसन्ट बोल्थे, तिनलाई भारतबाट पक्रिएर ल्यायो।
हजुर हजुर,
दुर्गा प्रसाईलाई त्यो बेलामा पक्रिएर ल्यायो भने यिनीहरूलाई के हो त?
हो नि,
देशमा छन् कि विदेशमा छन् कि इन्टरपोल लगाएर हुन्छ कि एउटा सांसदलाई मार्ने धम्की दिएको छ। अब हुन त म माफी चाहन्छु भने जस्तो पनि गरेको मैले देखेँ।
त्यही त हो
तर पनि हर्क साम्पाङको बारेमा यो खालको विभेद किन? उहाँलाई लाइफ थ्रेट भएको छ। हुन त हर्क साम्पाङसँग अब बालेन शाहले हस्तमिलान गरेको, हात मिलाएको, गला मिलाएको कुरोले बडो विवाद आयो।
भनेको पनि देखियो।
उहाँले के भन्नुभयो भने होइन ठिकै छ, यसबाट म प्रभावित हुन्न, यसो त्यो सदनको बैठक सकिएपछि यसो पछाडिबाट अँगालो हाले जस्तो लाग्यो, को रहेछ भने त बालेन शाहजी हुनुहुँदो रहेछ, नम्बर आदान प्रदान भयो भन्नुभएको छ।
ए हजुर हजुर हो,
यसको मतलब हर्क साम्पाङले आफ्नो विचार बदल्ने, बालेन शाह लपक्कै हुने, त्यहाँ टपक्कै हुने भन्ने कुरो होइन।
त्यो भन्ने चाहिँ होइन उसो भए।
किनभने एजेन्डामा उहाँ अडान लिनुभएको छ। खास गरी जीबी राई कहाँ छन्? जीबी राईलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट कराब झ्याप बनाउनु पर्छ भन्ने कुरोमा राज्य किन जाँदैन? सहकारी ठग गरेर पक्रिने विषयमा किन एक्सन गर्दैन?
त्यही त हो।
कुनै किम
सीमा विवादबारे किन चुइक्क आवाज उठिएन भन्ने कुराहरू आयो।
कुनै किम जोङ नामक व्यक्तिलाई पक्रिन्छ।
एकदम 18 जना पक्राउ गरेको छ।
मैले त को किम जोङ भने त अब डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका सर्वोच्च नेता किमलाई पक्रिने त कुरा आएन होइन।
त्यही त हो,
तर को रहेछ यो नक्कली किम भने त अब कुनै गुन्डागर्दीमा संलग्न भएको भनिएको छ।
देखियो हो।
को स्याल रे, को फ्याउरो, को बाँसो, को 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 पक्रियो होला, ठिक छ पक्रियोस्। तर यो त झिँगे दाउ लगाउने टोले गुन्डाहरू यसो ग्याङस्याङ चलाउने हुन् के, यिनलाई यसो कानुनी मातहतमा ल्याएर अनुसन्धान गर्दा तल आइहाल्छ।
हजुर हजुर। अँ,
तर यिनका पनि माइबाप, बापुका बाप माइबाप, जसले सिंहदरबार, BICC यानि कि संसद भवन र सर्वोच्च अदालत जलाउन भूमिका खेले, विद्यार्थीलाई स्कुल ड्रेसमा सडकमा उतारेर मर्न बाध्य बनाए, जसले खरबौँ रुपियाँको सम्पत्ति नोक्सानी गरे, जसले गोली चलाए, जसले यो खालको ज्यादती गरेका छन्, ती अपराधीमाथि चाहिँ छानबिन भएर कारवाही हुने कि नहुने?
एकदम हो। अँ,
हामी आशावादी बन्ने कि नबन्ने? यी त केही होइनन्, यी त झिँगे दाउ लडाउने मान्छे हुन्। रक्षक नै भक्षक हुँदैन भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस् है, अब यहाँ त के छ भने हवलदारले गर्नुपर्ने काम पनि मन्त्रीले गरेका छ।
हो, एकदम।
हेर्नुहोस् है, खरदारले गर्नुपर्ने काम पनि मन्त्री र सांसद दौड्या छ।
अँ,
राज्यमा थिति विधि नियम हुँदैन। सेपरेसन अफ पावर अर्थात् शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैवटाको विशिष्ट अधिकार हुन्छ, जसलाई अङ्ग्रेजीमा लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभ भन्छ। यो तिनटाले एक अर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्न पाइँदैन। त्यसको विपरीत बालेन शाहको सरकारले, रासोपाले के नीति बनायो भने उनीहरूले नेतृत्व गरेको मन्त्रालयको अनुगमन गर्न चाहिँ सांसदहरू जाने रे।
पाइँदैन।
यो कुन कायदा हो?
अँ,
ल मेकर्स भन्छ सांसद हुन त हामी संसद भनेर जग हँसाएका छन्। विश्वकै इन्टरनेसनल हेराल्ड ट्रिब्युन कि फाइनेन्सियल टाइम्स कतातिर आर्टिकल हेरिरहेको थिएँ, विश्वकै सबैभन्दा बेइज्जतीवाला सांसदहरू र विश्वकै सबैभन्दा लाज मर्दो क्याबिनेट बनेको छ, जहाँ न विज्ञताको कदर छ, न योग्यताको कुरा छ, न के छ, स्टन्ट छ, हाहाकार छ।
हो, अँ।
हो,
होइन, यहाँ प्रधानमन्त्रीले तपाईँको आफ्नो पोसाक लाएन भन्ने कुरा पनि आयो सदनको पहिलो तपाईँको चाहिँ उपस्थितिमा।
लाउनु पर्छ कि पर्दैन? देशको इज्जतको कुरा हो, देशको गरिमाको कुरा हो।
अँ,
त्यसकारण अब यो धेरै कुरा देखिन्छ। मैले भन्न खोजेको कुरा के भने हेर्नुहोस् है, यहाँनिर तपाईँको जुन एक्सन गरिँदैछ, अब यो एक्सन गरेर चकाचौध गरेर ल्याउने परिणाम के हो त्यो महत्त्वपूर्ण हो।
अँ, हजुर हो।
नेपालमा एसपिपी पास गर्ने कुनै तारतम्य हुँदैछ कि सोफा भन्ने अर्को सम्झौतातिर जाँदैछ कि देश कुन ब्ल्याक होलमा जाँदैछ, कुन सुरुङमा जाँदैछ, 15औं दलाई लामा घोषणा गर्ने तयारी हुँदैछ भन्ने हामीले सुनेका छौँ।
अँ,
हेर्नुहोस्, देशमा अहिले विदेशी मुद्राको सञ्चित हेर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, एकछिन
अँ, ओके,
मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि चर्चामा आएको उक्त युवतीको बुवा र सागर हास्य टेलिसिरियल सकी गोनीका सहकर्मी हुन्। हुन त पाँच पाण्डवबाट पनि उनी निकालिएको भन्ने कुरा आएको छ।
एकदम हो।
मुभी सकी गोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित नाम हुन्। उनले लेखेकी छन्, एक वर्ष अगाडिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानैदेखि डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अँध्यारो अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरो मानसिक अवस्था स्वास्थ्यको कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौँदेखि आफैसँग लड्दा लड्दै मेरो दिमाग र मनले हार मानिरहेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरेँ, राम्रो दिन आउला भन्ने आशा थियो। यसै क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो।
अँ,
ऊर्जा थिएन, औषधिमा थिएँ र अत्यन्तै एक्लो महसुस गर्थेँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्थ्यो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुराकानीको क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ।
अँ,
त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रुँदा रोई रोई सुनाएँ, तर जसलाई मैले दाई भनेको थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहै थिएन। म माथि बलात्कार भयो।
अँ,
सङ्गम अगाडि लेख्छिन्, जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर त्यस्तो अवस्थामा पनि केही भने भने परिवार टुट्छ भन्ने डर लाग्थ्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ।
हो नि।
तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर धेरै टाढा थिएँ। म कसैलाई भन्न सक्दिनँ। आफैसँग घिन लाग्न थाल्यो। वर्षौँदेखि चलेको सङ्घर्षले मेरो आत्मा, मेरो शरीर, दिमाग र मन सबै हारिसकेको थियो।
मर्न पनि सकिनँ परिवारको माया लागेर।
हजुर,
तर त्यो पीडाले हरेक दिन मलाई खाइरहेको थियो। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी माग्न चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर म सधैँ निराश परिरहने, म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ, सागर लम्सार छेत्री भनेर उनले यसरी स्ट्याटस लेखेकी छिन्।
पिटान गर्नुभएको छ त्यहाँनिर है दाइ।
र
अर्को सेकेन्ड स्ट्याटस पनि आइसकेको छ होला उहाँको, त्यो पनि छलफल गर्दै गरौँ ल। तर एउटा तपाईँको भनौँ न मानसिक हिसाबले विक्षिप्त भएको एन्जाइटी डिप्रेसन भनेको चाहिँ उसले स्वयं तपाईँको आत्महत्यासम्म गर्न सक्ने मान्छेलाई त बचाउने पो हो त। यो त सरासर जघन्य अपराध भएन पनि।
वास्तवमा भन्ने हो भने यसको सत्यताको जाँच हुनुपर्छ।